अस्तिको कार्यक्रम व्यवस्थित, सभ्य, भव्य थियो। म पनि त्यसमा जोडिन पाएको थिएँ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो विशेष गरी यो कार्यक्रम मलाई साँच्चीकै विशेष चाहिँ किन लाग्छ भने यो चाहिँ हाम्रो आमा तथा भाउजूहरूको लागि ल्याएको कार्यक्रम जस्तो लाग्छ कि मलाई। अब जस्तो मिस नेपाल भनेको चाहिँ छोरीहरूको लागि भयो नि त, होइन? एकदम बाबुआमाले एकदमै माया गरेर छोरीलाई परी जस्तो बनाएर राखेर त्यस पछाडि के खान्छौ छोरी, होइन, कहाँ जान्छौ छोरी, के के चाहियो छोरी, सबै चिज पुर्याइदिया हुन्छ नि त बाबुआमाको घरमा, बाबुआमाको काखमा हो। अब यो चाहिँ नेपाली समाजमा अर्काको घरमा गइसकेपछि त्यहाँबाट भिड्न आउने हो यो, होइन? त्यसको लागि चाहिँ त्यो घर एकदमै उर्वर र त्यहाँको वातावरण एकदमै राम्रो हुन जरुरी छ। गाह्रो छ नि त अरूको घरमा बिहा गरेर गएपछि त्यहाँबाट यहाँ भाग लिन आउन पाइएला नपाइएला, होइन? श्रीमानलाई रिझाउनु पर्ला, होइन? बच्चा बच्ची पनि भइसक्यो होला, होइन? सासू ससुरालाई रिझाउनु पर्ला। त्यहाँबाट आएर यहाँ आएर यो एक खालको नयाँ क्रान्ति नै हो, होइन? यो एउटा कार्यक्रम साँच्चीकै उदाहरणीय विशेष नेपाल मलाई लाग्छ क्या, होइन? किनभने म त एकदमै त्यस्तो सोसाइटीमा जन्मेको मान्छे हो, गाउँमा, होइन? आइमाई मान्छे किन बोल्नु पऱ्यो जान्ने भएर भन्ने खालको सोसाइटीबाट म चाहिँ जन्मेर त्यहाँबाट आएको मान्छे हो कि। अनि उहाँहरूको जो प्रस्तुतिकरण पनि हेरेँ मैले पोहोर जुन त्यो, होइन, 101 त्यो ठुलै भिडन्त थियो नि त त्यहाँनिर, त्यहाँबाट जितेर जानु र यो कार्यक्रमको आयोजना गर्नु एकदमै ठुलो कुरा हो। यसको लागि आयोजक टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एउटा महिला सशक्तिकरणको लागि एउटा ठुलो कोसेढुङ्गा हो जस्तो लाग्छ मलाई। अब चाहिँ अलिअलि आफ्नो व्यापारको पनि कुरा गरौँ जस्तो लाग्यो। अब माग्ने राजा 6 गते, भदौ 6 गते लाग्दैछ। यो तपाईँहरू लोकप्रिय मिडिया मार्फत यो चिज सबैमाझ पुर्याउन चाहन्छु। सबैजनाले माया गरिदिनु होला। र अर्को एउटा अलिकति गम्भीर विषय पनि म भन्न चाहन्छु। योभन्दा अस्तिको अब हामीले जुन अर्को ओपनिङ गरिरहनु भएको छ, योभन्दा अघिल्लोमा म त्यहाँ चाहिँ 23कोमा चाहिँ म जज थिएँ नि त, निर्णायक टिममा थिएँ। त्यसको प्रतियोगीहरूमध्ये एकजना चाहिँ अलिकति अनौठो खालको प्रतियोगी हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा मात्रै खुट्टा थियो कि। उहाँ चाहिँ नि मलाई जहाँसम्म मैले सम्झेअनुसार उहाँको नाम सीता सुवेदी हो। उहाँ कलाकार पनि, नाच्ने मान्छे पनि हुनुहुन्थ्यो। र पछि अस्ति म बागलुङ गइरहेको थिएँ, त्यो जहाजैमा भन्ने एउटा चलचित्रको लोकेसन हन्टिङमा जाँदाखेरि एउटा म्यासेज मलाई ठ्याट्ट आयो। त्यो भिडियो म्यासेजमा के थियो भने उहाँ चाहिँ एकदमै बिरामी, क्यान्सरबाट पीडित भइराखेको र उहाँलाई आर्थिक सहायता आवश्यकता परेको भन्ने एउटा सूचना मैले सानो भिडियो पाएँ। पछि हेर्छु उहाँ त चिनेकै मान्छे हो। अनि मैले बुझ्दाखेरि चाहिँ उहाँ नै अहिले उहाँहरूसँगै प्रतिस्पर्धामा भाग लिनुभएको र उहाँले प्रतिस्पर्धामा चाहिँ एमएस नेपाल इन्टरनेसनल
उहाँहरूभन्दा एक ब्याच अगाडि,
एक ब्याच अगाडि, उहाँभन्दा एक ब्याच अगाडि उहाँले चाहिँ त्यो उपाधि पनि जित्नुभएको मान्छे हुनुहुँदो रहेछ। म पनि त्यहीँनिर थिएँ। त्यो कारणले गर्दा मेरो तर्फबाट पनि केही सहयोग गर्न सक्छु कि भनेर भर्खरै आउँदा आउँदै बाटोमै बनाएको एउटा योजना अनुसार चाहिँ मैले उहाँलाई चाहिँ एउटा सानो सहयोग आयोजक मार्फत चाहिँ उहाँलाई पुर्याइदिनु होला भनेर चाहिँ
अनाउन्स गरिदिनु भनिदिनुहोस्।
भन्नु हजुर धेरै छैन, 51,000 रुपियाँ चाहिँ मैले उहाँलाई चाहिँ मेरो तर्फबाट टक्राउन चाहेँ। र यो टक्राएको भन्दा ठुलो कुरा चाहिँ सबैजनाले सहयोग गरेर उहाँलाई बचाउँ भन्ने चाहिँ आह्वान चाहिँ मेरो ठुलो हो। त्यसको लागि सबैले यसमा हातेमालो गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। अब उहाँहरूसँग हाम्रो फ्यामिली नाता भइसक्यो, आउने जाने भेट्ने गफ गर्ने एकदम यहाँ अगाडि देखिएका पनि सबैजना एकदम आफन्तै आफन्त जस्तो लाग्न थाल्छ होइन। त्यस हिसाबले अब यसको त्यस्तो छुट्टै पारिश्रमिक त्यस्तो केही पनि छैन। सबभन्दा ठुलो कुरा भनेको मैले त्यो सहयोगको आह्वान गर्न पाएँ मैले आज सीता सुवेदी बहिनीलाई। त्यो पनि आउँदा आउँदै बाटोमै त्यो म एकदम व्यस्त थिएँ कि म बागलुङतिर उता लोकेसन हन्टिङ फर्केर आउँदा हिजो मात्रै काठमाडौँ आएको, फेरि यहाँ पनि यता अन्तर्वार्ता त्यता अन्तर्वार्ता, त्यो प्रचार प्रसारको चटारो त्यस्तोमै छु म। अनि त्यो एकदम मलाई चाहिँ त्यो सहयोग गर्न पाएँ भन्दा पनि त्यो आह्वान गर्न पाएँ भन्ने कुरो चाहिँ एकदम खुसी लागेको छ मलाई। त्यस्तो हाम्रो पारिश्रमिक त्यस्तो कुरा केही छैन। अनि त्यो 61 लाखको विषयमा पनि म स्पष्टीकरण दिँदा दिँदा हैरान भइसकेँ। अब मुनाल घिमिरे दाई, अब जसको निर्देशनमा टिपन टापन भन्ने मैले कार्यक्रम पहिला काम गरेको थिएँ, अब त्यसमा चाहिँ त्यो गेटअपहरू सबै घरबाटै बोकेर आउनु पर्थ्यो कि।
अब इस्टकोट पनि घरबाटै, हाफ प्यान्ट पनि, बलबन्दी पनि भयो घरका खोजेर होइन, बिरामी भएको सिन छ भने त्यो ब्यान्डेज पनि आफैले खोजेर ल्याउनु पर्थ्यो। अनि यो नफीकोटमा सुटिङ हुन्थ्यो टिपन टापन भन्ने, अब त्यो सुटिङ गरेर पारिश्रमिक पाउने भनेको एक प्लेट मोमो, दिनभरि सुटिङ गरेर 4 बजीतिर एक प्लेट मोमो खुवाउनुहुन्थ्यो, त्यतिमा काम गरेको मान्छे। अब उहाँलाई मैले त्यत्रो पैसा लिन सकेँ होला त, यसो सोचौँ न होइन। अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो भने, ए भाइ तिमी चुप लाग्नु भाइ, तिमीलाई थाहा छैन है, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु, यो एकदम के गर्दाखेरि हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइपको हल्ला गर्नुपर्छ भनेर उहाँले बढाइ बढाइ भन्ने।
साँच्चीकै भन्दा हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने होइन। अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भएको, त्यही त उहाँ नाम पो भन्नु नभए त होइन। अब झन्डै हानाहानै पऱ्यो, दाइ यस्तो किन गरेको, ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ भन्ने त्यो भन्ने। उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की पऱ्यो त भनेर भन्नुहुन्छ। अब अर्को हुनुहुन्छ लेखक सामिप्य राज तिमल सिन्हा दाई, मेरो ससुराली खलक पनि है। अब उहाँले नै स्क्रिप्ट लेखेर ल माग्ने राजा तपाईँले नै खेल्नुपर्छ, तपाईँमाथि नै लेखेको फिल्म हो यो भनेर सबै चिज सरसल्लाह गरिवरी गरेको मान्छे। अब ठ्याक्क फिल्मको प्रचार गर्ने बेला आएर चाहिँ यो पारिश्रमिक महँगो भयो, नेपाली चलचित्र क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो लामो लेख लेख्ने उहाँ नै। अनि दाइ अन्त सर तपाईँ आफैले चाहिँ त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो अरे, अब आफ्नो सबैको धर्म, अब मलाई त यो बिचमै सिधा त गरिसक्यो। हेर्नुहोस् है, स्पष्टीकरण दिँदा दिँदा हैरान छ। हो पारिश्रमिक छ, आपसी समझदारीमा एउटा छ। अब तपाईँको त्यही एक प्लेट मोमोमा काम गरे भने चाहिँ त्यहीँबाट अनुमान गरिसक्नु, मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु। त्यसपछि त्यो भन्नुभयो, अनि त्यसको स्पष्टीकरण त हिजो दिनुभयो नि त उहाँले फेरि होइन, ल तपाईँले आज दिनुहोस्, म सत्य कुरा बोल्छु, तपाईँ दिनुहोस् किन भनेको भनेपछि उहाँले त्यो टिजर चाहिँ आएको थिएन, टिजरमा जुन त्यो पैसा माथि माग्ने कुरो त्यो सुतेको देखाइन्छ नि पैसै पैसा माथि हो, त्यहाँ 61 लाख खर्च भएको, त्यो भनेको 61 लाख पैसा छापेको थियो त्यहाँ भनेर भन्नुभयो उहाँले होइन। त्यो जिम्मा उहाँको हो, स्पष्टीकरण दिने काम उहाँको हो कि मैले होइन भने बस मेरो धर्म त्यो हो
जस अब बुझौँ कि हामीले तपाईँले 61 लाख लिएको होइन।
होइन। अब बिचमा एउटा शब्द,
अब धेरै मान्छे चाहिँ रकम खुलाउन मिल्ने ठिक्क मैले खुलाइदिनुहोस् न त, के फरक पर्छ? तपाईँले 5 लाख लिएको मुख्य होइन, 30-40 लाख लिनुभएकै छ।
म त पारिश्रमिक हजुर मैले कलाकारिता गर्न पाऊँ, मैले कहिल्यै पारिश्रमिकको कुरा गर्नु नपरोस्, म काम गरिरहन पाऊँ, बस त्यति हो। म अभिनय गर्न आएको मान्छे, हिजो सन्तोष पन्त दाईको हिजो आजको कुरामा एक डाइलग खेल्न पाउँदा खुसी भएको मान्छे, म एउटा सानो मान्छे, त्यस्तो ठुलो स्टार भएको पनि होइन, ठुलो मान्छे हुँदै होइन होइन। यो कसरी हिरो भयो, हिरो होइन भन्छन्, म पनि भनिरहेको छु म हिरो होइन, म एउटा पात्र हो, एउटा कलाकार हो, म अभिनय गर्न चाहन्छु। निकै नै गाह्रो छ क्या त्यो, मतलब उभिनु मात्रै होइन, धेरै थरी तयारी गर्नुपर्ने, धेरै अध्ययन पनि गर्नुपर्ने, पढ्नु पनि पर्ने रहेछ, धेरै गाह्रो रहेछ होइन। अब त्यो चटारो गर्ने क्षमता यदि कसैले राख्नुहुन्छ भने भाग लिँदाखेरि अब मेरै मिसेसले लिए पनि अरू अरू सबैका मिसेसले लिए पनि फरक नपर्ने रहेछ, तर मेहनत चाहिँ धेरै छ, त्यो चाहिँ सोचेर आउनु पर्यो, त्यही हो। सजिलै आएर उभिँदैमा अथवा चाहिँ राम्रै हुँदैमा चाहिँ हुने खालको होइन रहेछ, यो चाहिँ मैले अस्ति देखेर गइसकेँ होइन। 101 आउनुहुन्छ, अब त्यसमा पनि अब पढाइमा को कति, कलामा को कति, केमा को कति भन्ने छ। त्यसैले त्यस्तो दुःख गरौँ र श्रीमती पनि कलाकार हुन्, म पनि कलाकार हुँ हुँदाखेरि चाहिँ त्यो कोठा कोठामा फरक फरक डाइलगको प्र्याक्टिस भइरहेको हुन्छ कि। अब जस्तो अहिले सीताको चाहिँ मण्डलामा नाटक त्यहाँ रिहर्सल भइरहेछ, त्यसको घरमा गर्नुपर्ने होमवर्क जस्तो हुन्छ कि। यता कोठामा चिच्याइ चिच्याइ डाइलग बोलिरहेको हुन्छ होइन, तल बाटो हिँड्ने मान्छेले के झगडा परेछ आज यो घरमा भन्ने जस्तो भइरहेको हुन्छ। अर्को मेरो के तयारी होला, छोराको के तयारी होला। अनि जस्तो बिहान चाँडै सुटिङमा जाने हुँदाखेरि चाहिँ अब मैले सीतालाई अब बिहानै 4 बजे नै कहीँ छोड्न जानुपर्ने हुनसक्छ होइन, अथवा राति 1 बजे उहाँ सुटिङ प्याकअप भएर कहाँ आउँदै गर्दा कहाँ बिच बाटोसम्म पिकअप गर्न जानुपर्ने होला। अब त्यति रमाइलो छैन, गाह्रो नै छ अहिले नै पनि। अब कलाकारिता छोडेर यता लाग्ने कुरो आएन, अब त्यो दुइटै गर्दा झन् के हालत होला।